सीताकी आमाले सीतालाई सुत्ने बेलामा तैँले त धेरै दुःख पाइस् है नानी भनेकी थिइन्। अनि सीताले चाहिँ केही दुःख पाएको छैन आमा, तपाईँलाई त्यस्तो लागेको मात्रै हो, धेरै नसोच्नु त भन्छिन्। अनि सीताकी आमा चाहिँ नसोचु भनेर के गर्नु त, बिर्सिन सकेको भए पो अनि दिमागमा कुरा आइहाल्छ भन्छिन्। अनि त्यसपछि त सीताले भने त्यसरी तपाईँले चिन्ता गरेर हुने कुरा केही पनि होइन, तपाईँकी छोरीलाई राम्ररी थाहा छ कसरी खुसी हुनुपर्छ भनेर, उसले सबै कुरासँग सामना गर्न जानेकी छ के आमा, मैले तपाईँलाई कसरी सम्झाउनु भन्छिन्। अनि सीताकी आमाले चाहिँ त्यस्तो होइन नि, म तेरी आमा हुँ, मलाई असाध्यै माया लाग्छ छोरी तेरो भन्दाखेरि सीताले म पनि तपाईँकी छोरी हुँ, मलाई पनि असाध्यै धेरै माया लाग्छ तपाईँको, के तपाईँले चिन्ता गरेर मात्रै सबै कुरा समाधान हुने हो र? तपाईँले आफूले आफूलाई मात्रै यसरी चिन्ता लिएर पीडा थप्नु भएको छैन, मलाई पनि तपाईँले यसरी नै पीडा थप्दै जानुभएको छ है आमा। अनि फेरि तपाईँले भन्नुभएको होइन चिन्ताले चिताको बाटोसम्म पुर्याउँछ भनेर, तपाईँलाई तलमाथि केही भइहाल्यो भने के तपाईँकी छोरी चाहिँ बाँच्न सक्छ र? तपाईँकै चिन्ताले गर्दा म पनि मर्छु भन्छिन्। सीताले त्यसरी मर्ने कुरा गरेपछि चाहिँ आमाले के भने कि त्यस्तो हँ, बरु मेरो आयु पनि तँलाई लागोस् भन्दाखेरि सीताले अह मेरो आयु चाहिँ तपाईँलाई लागोस्, तपाईँ त बुढी भएर कुप्री परेर सबै दाँतहरू झरिसक्दा पनि म त तपाईँलाई लुकु लुकु जाउलो खुवाउन पाऊँ, तपाईँको एकदमै राम्रो तरिकाले स्याहार सुसार गर्ने मन छ, तपाईँले जसरी म सानो हुँदाखेरि मेरो ख्याल वास्ता गर्नुभएको थियो नि त्यसै गरी मलाई तपाईँको सेवा गर्न पुगेकै छैन आमा, त्यस्तै गरेर मैले पनि गर्ने हो, मेरी आमालाई मेरै पिठ्युमा बोकेर तीर्थ व्रत गर्न लैजान मन छ भन्दै सीताले आफ्ना मनमा भएका कुराहरू सुनाउँछिन्। अनि आमाले चाहिँ के यो सम्भव होला र भनेकी थिइन्। अनि सीताले किन छैन सम्भव, सम्भव छ नि, तर त्यसको लागि तपाईँले मेरो चिन्ता गर्न छोड्नुपर्छ, तपाईँ खुसी भएर बाँच्नुपर्छ भन्छिन्। अब चाहिँ मेरो चिन्ता गर्न छोड्नुहुन्छ नि भन्दै सीताले आमालाई फकाएपछि अनि आमाले अँ भन्छिन्। यो संसारमा जतिसुकै दुःख कष्ट हुन् त्यसको अगाडि तपाईँको खुसी केही पनि होइन आमा, म तपाईँको खुसीको लागि जतिसुकै दुःख कष्ट पनि सहिदिन्छु भन्दै ल अब तपाईँ आराम गर्नुहोस्, म सासु आमालाई अलिकति तेल लगाइदिएर आउँछु है भन्दै आमालाई यसो सुत्ने व्यवस्था मिलाइदिएर सीता भने तेल लिएर सासूको कोठातिर जान्छन्। यता फेरि जगतका बा आमा पनि जगतले घर छोडेर गएपछि अब चिन्ता गरिरहेका थिए, सुत्नै सकेका हुँदैनन्। अनि जगतकी आमा त एकदमै निराश हुँदै हामी कति अभागी रहेछौँ है जगतका बा, आफ्नै छोरो भएर पनि सुख पाएनौ भन्छिन्। अनि त्यसपछि त जगतका बाले भने त किन यसरी चिन्ता गर्छेस् हँ, छोराछोरीबाट बाबुआमाले आश गर्ने भनेको सानो छैन्जेल मात्रै रहेछ, ठुलो भएपछि जति नै आश गरे पनि छोराछोरीले बुझ्दैनन्, उनीहरू त आफ्नै आफ्नै बाटो लाग्दा रहेछन्। एकछिन एकछिन एकछिन, हाम्रो भिडियो हेरेर बस्नुभएका आमा दिदी बहिनी भाइ, तपाईँहरूले हाम्रो भिडियो त हेर्नुहुन्छ तर भिडियोमा लाइक नै गर्नुहुन्न। कहानीमा अगाडि बढ्नुभन्दा पहिला भिडियोमा लाइक गरी हाम्रो च्यानललाई सब्सक्राइबका साथै सीता सिरियल कतिको मनपर्छ कमेन्ट पनि गर्नुहोला। ल अब भने कहानीमा अगाडि बढौँ। त यसरी चिन्ता नगर त भन्दै सम्झाउँदै थिए। सीता त ठ्याक्कै तेल लिएर आइपुग्छिन्। अनि ससुराले चाहिँ तिमी अझै सुतेकी छैनौ भन्दाखेरि सीताले म आमालाई अलिकति तेल लगाइदिन्छु अनि सुत्छु के भन्छिन्। त्यसपछि सीताकी सासूले चाहिँ भयो पर्दैन आज तेल लगाउनको लागि, जा सम्झिनी तँसँग सुख दुःखको कुरा गर्न भनेर बस्नु भएको छ, जा जा पर्दैन आमासँग गएर गफ गरेर बस भन्दाखेरि सीताले आमा सुतिसक्नु भयो भन्दै त्यहीँ बसेर तेल लगाउन थाल्छिन्। सासूले चाहिँ पर्दैन पर्दैन भन्दै थिइन्। अनि सीताले चाहिँ जबरजस्ती तेल लगाउन थाल्छिन्। त्यसै त राम्रो निन्द्रा पर्दैन भन्नुहुन्छ। अनि फेरि अलिअलि यसो तेल लगाएर मालिस गरिदिए भने तपाईँलाई राम्रो निन्द्रा पर्छ कि आमा, निन्द्रा राम्रो पर्यो भने शरीरलाई पनि आराम हुन्छ भन्दै तेल लगाइदिन्छन्। सीताको ससुराले चाहिँ बिचरी सम्धिनीले छोरीले सुख पाएकी छ भन्ने सोच्नु भएको थियो, तर आफ्नो छोरीले यस्तो दुःख पाएकी छ भन्ने थाहा पाउँदाखेरि के बित्यो होला उहाँको मनमा भन्छन्। अनि सीताकी सासूले भने एउटी आमाको मन आफ्नो सन्तानमाथि अडिएको हुन्छ, त्यही सन्तानले नै दुःख पाएको छ भन्ने थाहा पाउँदाखेरि उसको जिन्दगी नै सबै खत्तम भए जस्तो लाग्छ, सर्वस्व गयो जस्तो लाग्छ। ती सम्धिनीले कसरी आफूले आफूलाई थामिन् होला। सम्धिनी त्यसरी रुँदाखेरि त मेरो मन पनि साह्रै कटक्क भयो भन्दै उनी पनि निराश हुन्छिन्। अनि सीताको ससुराले चाहिँ मैले भनेको मान बुहारी, तिमीले आमालाई यसरी एक्लै नछोड, तिमी आमासँगै जाऊ माइत, 2-4 दिन बस, अलि दिनपछि आमाको मन भुल्न थाल्छ अनि त्यसपछि मात्रै घर आउनु भन्छन्। भोलिपल्ट बिहान अब सीता, सीताकी आमा र रमेश भने तयार भएर जान लागेका हुन्छन्। तर सीताकी आमाले भने सीतालाई भयो कि नानी त जानु पर्दैन मसँग, म ठिक छु, यहाँ घरमा सबै काम लठपत्रै छोडेर त किन मसँग जानु पर्यो र भन्छिन्। अनि सृष्टिले भने तपाईँले यहाँको चिन्ता गर्नु पर्दैन के आमा, यहाँको काम सम्हाल्ने त म छँदैछु नि, कि लान मन छैन र छोरीलाई भन्दाखेरि सीताकी आमाले भने कस्तो कुरा गर्नुभएको नानी, आफ्नो आमालाई छोरीसँग बस्न मन त लागिहाल्छ नि, मैले त यहाँ धेरै काम छ, अनि फेरि काम लठपत्रै छोडेर मेरो चिन्ता गरेर किन उहाँ जानुभयो भन्न खोजेको हो त भन्छिन्। अनि त्यसपछि सीताको ससुराले भने त्यस्तो केही नै होइन, बुहारीलाई पनि त तपाईँसँग बस्ने मन छ नि, त्यही भएर 2-4 दिन माइत गएर बसेर आउँछिन् भनेर हामीले नै जान भनेको हो नि त भन्छन्। अनि त्यसपछि रमेशले उहाँहरूले नै जान भनिसकेपछि त भइहाल्यो नि त, 2-4 दिन सीता जान्छ के अरे भइहाल्छ नि भन्छन् र कि बरु सीता उता जान्छ म बसिदिउँ र यहाँ भन्छन्। अनि सबैजना हाँस्छन् र सृष्टिले भइहाल्छ नि, तपाईँ यहाँ बस्नुभयो भने त म पनि खुसी हुन्छु, मैले त प्यारो दाई पाउँछु भन्छन्। अनि त्यसपछि सीताको सासू ससुराले भने अँ त नि बहिनीले दाई पाउने, दाईले बहिनी पाउने, अनि हामीले चाहिँ अर्को छोरा भन्दै उनीहरू पनि खुसी हुन्छन्। तर रमेश भने अचानक झ्याप्पै दुखी हुन्छन् र निराश हुन्छन्। अनि आमाले के भयो भनेर सोद्धाखेरि मलाई मेरो बा आमाको याद आयो, यदि मेरी आमाले पनि मेरो बालाई छोडेर अरूसँगै नगएको भए मेरो बा पनि अकालमै मर्थेनन् होला, मसँग पनि मेरो परिवार हुन्थ्यो, अनि तिमी जस्तै प्यारी मेरो बहिनी हुन्थ्यो होला, मैले कति धेरै माया गर्थेँ होला है भन्दै निराश हुन्छन्। अनि त्यसपछि त सीताको ससुराले बाबु तिमीले यसरी अँधेरो मन नबनाऊ, हुन त हामीले तिम्रो बा आमाको कमी पुरा गर्न सक्दैनौँ, तर हामीलाई पनि तिमीले आफ्नै बा आमा सोचे हुन्छ, तिमीलाई जहिले मन लाग्छ तहिले यो घरमा आउन सक्छौ, हामी पनि तिम्रै बाबुआमा जस्तै हौँ, तिमीलाई हामीले आफ्नै छोरो जस्तो ठान्छौँ है भन्छन्। अनि सीताकी आमाले चाहिँ ल हजुर अब त हामी जानुपर्छ, गाई बाख्रा त्यत्तिकै अल्पत्र छोडेर आएका थियौँ, भोकायो होला न, अब जानुपर्छ है भन्दै नमस्कार गर्दै थिइन्। अनि सीताले पनि माइत जाने बेलामा सासूलाई ढोग्छिन्। अनि सासूले चाहिँ 3-4 दिन बसेर आइहाल है, तँ भएन भने यो घर त मेरो लागि सुन्नु हुन्छ भन्छिन्। अनि सीताले बालाई पनि ढोगिदिन्छन्। अनि सृष्टिले पनि त्यही त नि, मलाई पनि यो घर त सुन्नु हुन्छ है भन्दै थिइन्। अनि सृष्टिलाई पनि अँगालो हाल्छिन्। अनि सबैजना बिदाबादी भएर जान्छन्। आमा र रमेशसँगै सीता पनि माइत जान लागेकी थिइन्। अनि जाँदै गर्दा बाटोमा त ठ्याक्कै घिसिङसँग भेट हुन्छ, तर सीता भने नदेखेको जस्तो गरेर जान लागेकी थिइन्। अनि घिसिङले भने सीता कता टाढै भनेर सोध्छन्। अनि त्यसपछि त सीताले माइत हिँडेको भन्छिन्। अनि उहाँ चाहिँ को भनेर आमालाई सोध्छन् र आमा भनेका थिए। सीताले टाउको हल्लाएपछि नमस्कार गर्छन्। त्यति भइसकेपछि भनेपछि त्यो जगतले छोड्यो होइन, अनि घरबाट पनि निकालिदियो भनेर सोध्छन्। अनि रमेशले चाहिँ घरबाट निकालेको होइन, 2-3 दिनको लागि माइत जान लागेकी हो भन्छन्। अनि घिसिङले चाहिँ लोग्नेले नै छोडिसकेपछि त्यो घरमा चाहिँ के खान फर्किएर आउनु त, ल तपाईँ आफै भन्नुहोस् त आमा, अब त्यस्तो त्यो जडियाको लागि यो सीताले आफ्नो जिन्दगी बर्बाद गर्ने हो त? मेरो विचारमा त सीताले अर्को बिहा गरेको राम्रो भन्छन्। अनि सीता त रिसाउँदै मैले के गर्दा राम्रो हुन्छ के गर्दा नराम्रो हुन्छ भनेर तपाईँले मलाई सिकाउनु पर्दैन भन्दै घिसिङलाई जवाफ दिएकी थिइन्। अनि घिसिङले त सिकाउन खोजेको होइन नि त, मैले त अब तिमीले पनि नयाँ जिन्दगीको सुरुवात गरे हुन्छ भनेको नि त, के कसो आमा भन्छन्। सीताकी आमा र रमेश भने एकदमै अचम्म मान्दै घिसिङतिर हेरिरहेका थिए। अनि अझ घिसिङले त त्यो जगते जस्तो जडियाले यति राम्रो श्रीमती हुँदा हुँदै अर्को टिपेर जान्छ भने तिमी त झन् केमा कम छेउ र, तिमीलाई पनि लैजानको लागि 101 केटाहरू तयार हुन्छन्, ल यदि तिमीले हुन्छ भन्छौ भने म अहिले नै तिम्री आमासँग तिम्रो हात माग्छु भन्दै, हेर्नु आमा म जगते जस्तो जडिया होइन, म त एकदमै सोझो छु, तपाईँको छोरीको हात मेरो हातमा दिनु पर्यो भनेका थिए। सीता त रिसाउँदै गएर गालामा एक थप्पड लगाइदिन्छन्। अनि मैले कहिले भने म मेरो श्रीमानसँग अगाएँ, अब तपाईँसँग आउन चाहन्छु भनेर मैले कहिले भनेको छु? मान्छे राम्रो त रूपले होइन उसको व्यवहारले हुन्छ। अनि फेरि केटी मान्छेको जसले भावना बुझ्न सक्दैन नि त्यो कसैको लोग्ने हुन सक्दैन, बुझ्नुभयो भनेर कराएकी थिइन्। अनि घिसिङ त एकदमै रिसाउँदै तँ जस्तै आइमाईले किन पस्थ्यो र, मैले त झन् उद्धार गरिदिन्छु भनेको थिएँ, तर तँलाई त त्यही जडियाको मुख सोर्ने बानी परेको रहेछ भनेर सीतालाई त्यस्तो नराम्रो तरिकाले भनेका थिए। सीता त रिसाउँदै खबरदार म कसैको तँ होइन भनेर कराउँछिन्। अनि रमेशले भने सीता सीता भन्दै रमेशलाई तान्छन्। अनि सीताकी आमा पनि रिसाउँदै कस्ता कस्ता मान्छे रहेछन् यो गाउँमा त, कस्तो गाउँमा मैले मेरो छोरी दिएछु हँ, खुले आम बिहे भएकी एउटी केटीलाई यसरी गिद्धे नजर लगाउँदो रहेछन् भनेर लाज लाग्दैन तँलाई भन्दै घिसिङलाई त त्यही पिटम्ला चाहिँ गरेर तान्न थाल्छिन्। अनि रमेशले चाहिँ भएकै काकी छोडिदिनु न, भएकै काकी छोडिदिनु न भन्दै जबरजस्ती सीतालाई अनि सीताकी आमालाई तान्दै लिएर जान्छन्। अझ घिसिङ त सीतालाई अनेक भाँती भन्दै कराइरहेका थिए। अनि सीताकी आमा रिसाउँदै थिइन्, तिनजना जाँदै थिए। अनि ठ्याक्कै रमेशले भने चिया पसल देख्छन् र काकी यहाँ कस्तो मिठो चिया पाइन्छ, अस्ति नै म सीतालाई भेट्न आउँदाखेरि यहाँ चिया खाएको थिएँ, चिया खाएर जाउँ न भन्छन्। सीताकी आमा चाहिँ रिसाउँदै खान्न म चिया चिया, तैँ खा, मलाई यो गाउँमा एकछिन पनि बस्नु छैन भन्छिन्। अनि त्यसपछि चाहिँ अझ मैले त कस्तो गाउँमा छोरी दिएछु नि भनेर चिन्ता गरिरहेकी थिइन्। अनि रमेशले भने अब यो गाउँमा एक दुईजना मान्छे खराब भयो भनेर पुरै गाउँलाई दोष दिन त भएन नि, ल हिँड्नुहोस् हिँड्नुहोस् चिया खाने हो भन्दै जबरजस्ती लिएर जान्छन्। चिया बनाउन भनिसकेपछि त रमेशले चर्पी कहाँ छ, मलाई त कस्तो पेट कटक्क काट्यो भन्छन्। अनि पसलेले चर्पी पछाडि छ भनिदिइसकेपछि ल चिया चाहिँ अलि मजाले उमाल्नु है भन्दै रमेश यसो पछाडि लागेका थिए। अनि सीताकी आमा रिसाउँदै लालची त्यो केटाले तँलाई त्यस्तो भन्दाखेरि पनि केही नबोलिकन बस्यो है यो रमेश भन्दै थिइन्। रमेश त टोयलेट जाने बहानामा दौडिँदै दौडिँदै घिसिङ भएको ठाउँमा पुग्छन्। अनि यसो पछाडिबाट कोट्याएका थिए, घिसिङ अगाडि फर्किन लाग्दा त भक्कै एक किक हानिदिइहाल्छन्। अनि त्यसपछि त दुईटाको लडालड सुरु हुन्छ। अनि धेरै बेरसम्म दुईजनाको लछार पछार हुन्छ। अनि रमेश रिसाएर फेरि अर्को मुड्की पनि हान्न लागेका थिए। अनि त्यसपछि त याद गर, अब आइन्दा सीतालाई केही भनिस् भने मैले तेरो जिब्रो काटिदिन्छु। सीताको श्रीमान नामर्द होला तर सीताको साथी नामर्द छैन, अबदेखि सीतालाई त्यस्तो कुदृष्टि लगाउने होइन भनेर रमेश त एकदमै रिसाएर घिसिङलाई थर्काउँछन् अनि त्यहाँबाट जान्छन्। घिसिङ भने अलि डराएको जस्तो गरेर रमेशलाई हेरिरहन्छन्। मेरी छोरीको घरबार बिग्रियो, अब यसलाई गाउँका मान्छेहरूले कुदृष्टि लगाउँछन् भनेर सीताकी आमाले त्यसै त चिन्ता गरिरहेकी थिइन्। झन् बाटोमै घिसिङले त्यसरी आमाकै अगाडि सीतालाई त्यस्तो नराम्रो व्यवहार गर्यो। के अब सीताकी आमा सबै कुराहरू बिर्सिएर सीतालाई फेरि यही गाउँमा पठाउलिन् त? अनि फेरि रमेशले त्यसरी घिसिङलाई पिटेर आएका छन् र चेतावनी पनि दिएका छन्। तर के घिसिङ रमेशले थर्काए भन्दैमा चुप बस्लान् त? या फेरि अब सीतालाई बर्बाद पार्नको लागि अनेकौं षड्यन्त्र गर्ने होलान् त? घिसिङले सीतामाथि यस्तो नराम्रो व्यवहार गरेको नरुचाउने म मात्रै हो कि तपाईँहरू पनि हुनुहुन्छ त? आफ्नो विचार कमेन्ट गरी भिडियोमा लाइक अनि च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला।